प्रभुलाई विश्वास नगर्दाखेरि हामीले पनि परमेश्वरको दृष्टिमा भनौँ भने पापै पापको कामहरू गऱ्यौँ, तर पनि पाप गरेर मैले पाप गरेँ, मैले भुल गरेँ भन्ने चाहिँ हाम्रो मनमा कहिल्यै कहिल्यै पनि आउँदैन थियो। किनभने हामी स्वार्थी थियौँ, एउटा हड्डीपनाको, एउटा ढुङ्गाको हृदय भएको मानिसहरू हामी थियौँ। अधर्म नगर्नु, पाप नगर्नु, अर्कालाई थिचोमिचो नगर्नु, अनि गरिबहरूलाई नहेप्नु, यो काम गर्नुभन्दा असल कुरा मानिसको पृथ्वीमा रहेर अथवा संसारमा रहेर त्योभन्दा ठुलो कुरा केही पनि रहेनछ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई जय मसीह अनि नमस्कार पनि गर्दछु। ल, यसरी अब मैले छोटो परिचय दिनुपर्छ। मेरो नाम सूर्यबहादुर राई हो। मेरो घर चाहिँ सोलुखुम्बु सल्यान वार्ड नम्बर 9 पर्दछ। मैले प्रभु पाएको 2062 साल 3 को 9 गते मैले प्रभुलाई पाएको हो। अनि यसै गर्दै म पनि एक समय पाप अधर्ममा समय बिताइरहने मान्छे हो। मैले धेरै कुराहरू संसारमा पाप अधर्म गरेँ र अशुद्ध खानपान खाएर मैले समय बिताएँ, तर प्रभुको योजना ममा रहेछ। यसै कारणले गर्दा चाहिँ मैले यसरी प्रभुलाई विश्वास गर्नमा पनि आएर आजसम्म म जीवित छु। यदि मैले प्रभुलाई नपाएको भए म अहिलेसम्म रहने खालको मान्छे होइन, किनभने त्यो समय यति भयानक समय, भयानक अन्तिम घडीको समय मेरो जीवनमा आइपरिसकेको थियो। यस कारणले प्रभुले चाहिँ मलाई आजसम्म डोराउनु भएको छ। प्रभुले जुन आज्ञा गर्नुभएको छ मेरो निम्ति र हाम्रो निम्ति, किनभने आज चाहिँ एउटा हामीले विश्राम दिन दिनुभएको छ र जसरी प्रभुले पनि 6 दिनसम्म मेहनत र परिश्रम दुःख कष्ट गर्नुभयो, सातौँ दिनमा चाहिँ विश्राम लिनुभएको थियो। यस कारणले गर्दा चाहिँ आज एउटा विश्राम दिनको निम्ति चाहिँ हामी सबै भेला भएका छौँ। यो हाम्रो बिचमा प्रभुको उपस्थिति छ। सबैजनाले एउटा अनुशासित ढङ्गले एकदम ध्यानपूर्वकले आजको जुन वचनहरूलाई हामीले सुन्नेछौँ। हामी संसारमा छौँ, शरीरमा छौँ, कति कुराहरू हामीले चाहिँ सुखै सुखको जीवन बिताउला भन्ने हामी चाहन्छौँ, तर प्रभुको वचनले चाहिँ भन्दछ हामीले संसारमा आएर हामीले सुख गर्नको निम्ति धेरै हामीले धन सम्पत्ति कमाएर चाहिँ ऐस आराम गर्नको निम्ति चाहिँ प्रभुले हामीलाई चुन्नु भएको छैन। र हामीलाई चाहिँ के गर्नुभएको छ, जस्तो छ तिमीहरूको काम, तिमीहरूको आफ्नो योजना प्रभुले जति दिनुहुन्छ त्यही कुराहरूमा चाहिँ तिमीहरू चाहिँ आनन्दित हुनु र आनन्दित हुनु नै चाहिँ असल कुरा हो भनेर यसरी भनेको। उपदेशकको पुस्तक 3 को 10 शीर्षकलाई पढिदिनुहोस् ठुलो अक्षरमा, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। 10 माथिको ठुलो अक्षरलाई पढिदिनुहोस्।
आफ्नो काममा आनन्दित हुनु नै असल कुरा हो।
हुनु नै असल कुरा हो। अनि 10लाई पढिदिनुहोस् त। अब
मैले त्यो कष्टदायक काम देखेँ,
मैले यो कष्टदायक काम देखेको छु,
जे परमेश्वरले मानिसहरूका सन्तानहरूलाई
जे परमेश्वरले मानिसहरूको सन्तानहरूलाई
उनीहरूले त्यसद्वारा कष्ट पाउन् भनी।
उनीहरूले त्यसद्वारा चाहिँ कष्ट पाउन् भनिकन दिनुभएको छ। हामी चाहिँ एउटा कष्ट गर्नको निम्ति है, प्रभुमा आएर हामीले मेहनत, कष्ट, दुःख गर्नको निम्ति चाहिँ हामी आएका हौँ। हामी जो जति हामी संसारमा आएका छौँ र प्रभुलाई पाएका छौँ, र प्रभुलाई पाएर चाहिँ हामीले खुसी र आनन्द, धन सम्पत्ति धेरै हामी चाहिँ आयुष आराम पाउँछौँ भनेर हामीले प्रभुलाई विश्वास गरेका छैनौँ। किनभने प्रभुमा आइकन चाहिँ हामीले दुःख र कष्ट भोग्नुपर्ने कुराहरू हुन्छन्। धेरै दुःख कष्ट भोग्नुपर्छ। प्रभुको बाटोमा हिँड्नलाई सजिलो कुरा छैन, तपाईँहरूलाई पनि थाहा छ। किनभने अरू मानिसहरूले कति घृणा गर्छन् विश्वासीहरूलाई है। अब कति किसिमले चाहिँ विभिन्न किसिमको आरोपहरू लगाउँछन्, गाई खाने धर्म मान्नेहरू भन्छन् है। यी कुराहरू तपाईँहरूलाई थाहा छ, अनुभव गर्नुभएको कुरा हो। तर यी कुराहरू संसारका मानिसहरूले अथवा विश्वास नगर्ने मानिसहरूले भन्नु नै हामी चाहिँ एकदम ठिकठाक भएर प्रभुमा चाहिँ बलियो हुँदै जानु हो। यस कारणले गर्दा हामी चाहिँ संसारमा दुःख र कष्ट गर्न आएका छौँ र हामीले जुन तरिकाले प्रभुले हाम्रो निम्ति चाहिँ ठहराउनु भएको कुराहरू दिनुहुन्छ त्यसैमा चाहिँ हामी आनन्दित हुनु सबैभन्दा ठुलो कुरा हामीले यहाँ देख्दछौँ। आनन्दित हुनु नै असल कुरा हो भनेर यसरी लेखेको छ। जे कुरा हामीले पाएका छौँ, जे कुरा हामीले गर्दैछौँ, त्यसैमा हामी आनन्दित हुनुपर्छ। संसार हात पारे तापनि प्रभुदेखि टाढा भयौँ भने, प्रभुको वचनमा हामी थिएनौँ भने के फाइदा हुन्छ? हामी नरकमा गयौँ भने के फाइदा हुन्छ? र हामी यति वर्षसम्म हामीले विश्वास गरेर चाहिँ हामीले सेवा गरिराखेका छौँ, जुन प्रभुको आगमन हुने समयमा चाहिँ हामी पापमा गिर्यौँ, चुक्यौँ भने के फाइदा हुन्छ है? यसै कारणले गर्दाखेरि चाहिँ हामी जस्तो परिस्थितिमा छौँ, हामीले प्रभुलाई पहिलो आधार दिएर प्रभुलाई चाहिँ हामीले उहाँको आज्ञालाई पालन गरेर हामी संसारमा रह्यौँ भने अवश्य पनि प्रभुको आगमन हुँदा हामी उठाइन्छौँ र उहाँले चाहिँ हामीलाई बोलाउनुहुनेछ र उहाँले चाहिँ जुन बोलाउनु भएको वचनहरू हामीले सुन्नेछौँ। यदि हामीले चाहिँ उहाँले बोलाउनु भएको समयमा हामी सत्यता अनुसारले चाहिँ हामीले सेवा गरेका छैनौँ भने उहाँको स्वरहरू हामी सुन्ने छैनौँ। उहाँ कराउनुहुन्छ, बोलाउनुहुन्छ, तर हामीले सुन्दैनौँ। यस कारणले हामी छोडिन्छौँ। किनभने हामीले पहिला पहिलादेखि मैले भन्ने गर्छु, जति आत्मविश्वासमा एउटा मनदेखि विश्वास गरेको मानिस छ, अब उसले अवश्य पनि त्यो स्वरलाई सुन्छ र त्यो उठाइन्छ। तर जसले चाहिँ मुखले मात्र विश्वास गरेको देखाउँछ, मनभित्र चाहिँ उसले विश्वास गरेको छैन भने, मनभित्र चाहिँ प्रभुलाई स्थान दिएको छैन भने उसले चाहिँ प्रभुको स्वरलाई सुन्दैन। प्रभुले चाहिँ उसलाई उठाउनको निम्ति उहाँ मध्य आकाशमा आउनुहुन्छ, तर उसले स्वरै सुन्दैन। जसरी हामीले यो 10 कन्या को विषयमा हामीले सधैँ हेर्छौँ। अब त्यहाँ एउटा आत्मिक पाँचजना आत्मिक तेलले भरिएका थिए भने पाँचजना चाहिँ आत्मिक घमण्डले भरिएका थिए। तिनीहरूमध्येमा के भए त भन्दाखेरि अब ठिक समयमा, त्यो नजानेको समयमा, मस्ती निदाएको समयमा प्रभु आउनुभयो नि, त्यतिखेर के भयो त? 5 कन्या चाहिँ उठाइए, तर 5 कन्या चाहिँ छोडिए। तर 5 कन्याहरूले पनि त्यो तेलहरू किनेर आए हतार गरेर, तर समय बितिसकेको थियो। समय बितिसकेपछि जे कुराहरू पनि बित्यो बित्यो, कुनै किसिमले पनि त्यो समय हामीले पाउन सक्दैनौँ। किनभने धनी मानिसको कुराको विषयमा पनि हामीले हेऱ्यौँ भने धनी मानिस कति धन सम्पत्तिले प्रशस्त भएको थियो, अनि एउटा गरिब मानिस पनि थियो। गरिब मानिस चाहिँ एउटा कङ्गाल भएर त्यो ढोकामा एउटा धनी मानिसको टेबलबाट झरेको कुराहरू खानको लागि चाहिँ ऊ रहन्थ्यो। अनि त्यो धनी मानिसले कहिल्यै पनि त्यो गरिब मानिसलाई हेर्दैन थियो। उसले एक दिन त खाओस् न है, मैले दिन्छु न है भन्ने किसिमको मन पनि उसँग हामीले देख्दैनौँ, होइन? त्यस्तो निष्ठुरी धनी मानिस है। अनि तिनीहरू दुइटै मर्दाखेरि एकजनालाई कहाँ पाइयो, एकजनालाई कहाँ पाइयो? एकजनालाई स्वर्गमा पाइयो जुन अब्राहमको काखमा, एकजनालाई नरकमा पाइयो। त्यतिखेर त्यो धनी मानिसले भनिराखेको कुराहरूले सुन्छौँ, किनभने त्यो नरकमा, पीडामा, दुःखमा, कष्टमा, त्यो ज्वालामा तडपिँदाखेरि त हे अब्राहम मलाई पनि बचाउनुहोस्, म विश्वास गर्छु तपाईँको कुरा सत्य रहेछ भनेर त्यसले भन्यो नि। तर त्यतिखेर के भएको थियो? समय बितिसकेको थियो। समय बितिसकेपछि केही कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। यसै कारणले हामीलाई जुन समय छँदा नै प्रभुले चुन्नुभएको छ, कसैले पनि यो अल्छी नगरिकन प्रभुको वचनलाई, प्रभुको आज्ञालाई पालन गरिकन प्रभुको सेवामा एकदमै उपस्थित हुने कोसिस गर्नुपर्दछ। हाम्रो संसारमा हुँदाखेरि त के हुन्छ, कुनै समय पनि हामीसँग हुँदैन, एकदमै हतारै हुन्छ, कामै आउँछ। अब हाम्रो हिँड्ने बेलामा त पाहुनाहरू आउँछन्, अनि नगरी नहुने कुरा हुन्छ, किनभने अब त्यस्तो समय शैतानले हालिदिएको हुन्छ। यस कारणले हामी चाहिँ आफै आफै चाहिँ के हुनुपर्छ, चाहे जतिसुकै होस्, जे जे होस्, आकाशै खसोस्, तर पनि प्रभुको सेवामा चाहिँ म पुग्नुपर्छ भन्ने मन लिएर चाहिँ हामी हिँड्यौँ भने, आयौँ भने ती सबै कुराहरू टरेर जान्छन्। अनि 11लाई पढिदिनुहोस् त।
उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा
हजुर, आफ्नै समयमा सुन्दरता बनाउनु भएको छ।
ताकि उहाँले तिनीहरूको हृदय हृदयमा सदाकाल
हजुर हजुर, सदाकाल पनि हालिदिनु भएको छ,
जसले गर्दा कुनै मानिसले त्यो काम भेट्टाउन सक्दैन, जो परमेश्वरले सुरुदेखि अन्तसम्म।
भेट्टाउन सक्दैन, अन्तसम्म गर्नुहुन्छ।
यो सदाकाल मानिसलाई हालिदिनु भएको कारणले परमेश्वरले गरेको काम हामीले जतिसुकै आफ्नो दिमागहरू लगाउँ, आफ्नो सोच विचारहरू लगाउँ, तर पनि हामीले उहाँले गरेको कामलाई हामी भेट्न सक्दैनौँ। किनभने परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ सबै थोक संसारमा भएको कुराहरू बनाउनु भएको हो र सबै थोकलाई आफ्नै समयहरू दिनुभएको छ, आफ्नै समयमा सुन्दरताहरू दिनुभएको छ, आफ्नै समयमा हुर्किनु बढ्नु, आफ्नै समयमा एउटा सफलता दिनुभएको छ, आफ्नै समयमा असफलता पनि दिनुभएको छ। यसै कारणले हामी संसारमा छौँ। परमेश्वरले हामीलाई कुन दान दिनुभएको छ, हामीलाई त्यो दान जुन समयमा हामीलाई राखिदिनु भएको समय त्यो आइपुग्नेवाला छ। अब जति हामीले धेरै कमाउला, धेरै सम्पत्ति जमाउला भन्ने हामीलाई इच्छा हुन्छ होइन, तर परमेश्वरले चाहिँ हाम्रो भागमा हामीलाई ठहराउनु भएको छैन भने हामीले जति उफ्रिनुहोस् तपाईँले पाउनुहुन्न, मैले पाउँदिनँ। मेरै जीवनमा मैले हेर्छु, म पनि धेरै धन सम्पत्ति कमाउला भन्ने इच्छा गर्ने मान्छे हो र मैले धेरै मेहनत परिश्रम पनि गरेँ, धेरै ठुलो ठुलो कामहरूमा पनि हात हालेँ, तर पनि परमेश्वरको इच्छामा नभएको कारणले गर्दा मैले अब कुनै कुराहरूमा पनि सफलता पाउन सकिनँ। अनि प्रभुसँग मैले प्रार्थना गरेँ अनि प्रभुको वचनमा मैले पाएँ, जे कुरा छ त्यसैलाई पक्रिराख, त्यसैमा तिमीलाई आशिष दिनेछु भनिकन एउटा वचन मैले पाएँ। त्यस पछाडि मैले सोचेँ, हो अब मैले यस्तै कुराहरू जति ठुलो कुराहरूमा हात हालेँ, फसेर गएँ, सबै बिग्रेर गएँ, ऋण पर्दै गएँ, तर पनि थोरै सानो काम मैले पक्रिराखेको थिएँ, त्यसै काममा चाहिँ मैले अहिलेसम्म पनि समय बिताइराखेको छु। यो तरिकाले चाहिँ परमेश्वर हामीसँग बात गर्नुहुन्छ, बोल्नुहुन्छ अनि हामीलाई चाहिँ एउटा आनन्दको मन उहाँले चाहिँ दिनुहुन्छ। किनभने जे कुरा छ तिमीसँग अब त्यसैमा आनन्दित हौ भनिकन यसरी भन्नुभएको छ। अनि म 12 पढ्दैछु। म जान्दछु मानिसका निम्ति आफ्नो जीवनभरि आनन्दित हुन र असल काम गर्नु बाहेक तिनमा चाहिँ अरू कुनै असल कुरा छैन है। हामी मानिसहरू हौँ, मानिसले चाहिँ गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि एकदमै असल काम, अधर्म नगर्नु, पाप नगर्नु, अर्कालाई थिचोमिचो नगर्नु, अनि गरिबहरूलाई नहेप्नु होइन। यसरी चाहिँ यो काम गर्नुभन्दा असल कुरा मानिसको पृथ्वीमा रहेर अथवा संसारमा रहेर त्योभन्दा ठुलो कुरा केही पनि रहेनछ भन्ने कुराको विषयमा यहाँ हामीले हेऱ्यौँ। किनभने हामी मानिसको जीवन चाहिँ एउटा व्यर्थैको जीवन हो भन्ने कुराको विषयमा जसले हामीले प्रभुलाई विश्वास गऱ्यौँ सबैलाई थाहा छ। किनभने मानिस विश्वास नगर्दाखेरि हामी सोच्थ्यौँ, सबै कुरा आफ्नो हात पार्न खोज्थ्यौँ, धेरै धेरै कुराहरू चाहिँ अरूलाई थिचोमिचो गरेर पनि आफूले चाहिँ जमाउन खोज्थ्यौँ, ढाँट्थ्यौँ, छल्थ्यौँ, कति कुराहरू घमण्ड गर्थ्यौँ, विभिन्न किसिमको षड्यन्त्रहरू रच्थ्यौँ। तर पनि जसरी हामीले विश्वास गरेको यता चाहिँ हामीले के पायौँ, हामी चाहिँ व्यर्थैमा चाहिँ संसारमा घमण्ड गर्दो रहेछौँ। हामी व्यर्थैको जीवन रहेछ यो उपदेशकले भनेको कुरा। व्यर्थै व्यर्थै कुरामा चाहिँ संसारमा दुःख गरेको, त्यसले धेरै मेहनत परिश्रम गरेर उसलाई के फाइदा हुन्छ र भनेर यसरी उपदेशकले भनेको छ। 1मा आउनुहोस्, उपदेशकको पुस्तक 1:2 पढिदिनुहोस् त।
व्यर्थै व्यर्थ उपदेशक
व्यर्थ भन्दछन्,
व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ।
व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ। किन यस संसारमा व्यर्थै व्यर्थ किन भनिएको भन्दाखेरि हामी चाहिँ संसारमा हामी चाहिँ कस्तो छौँ, दुई दिनको पाहुना, दुई दिनको परदेशी मात्र हौँ भन्ने कुरा यो वचनले भनेको कुरा हो। किनभने हामी यो के अरे हामी अजम्बरी जीवन हामीले पाएको भए सबै कुराहरू यहाँ मेहनत परिश्रम गरेर सबै कुराको जोहो गर्दाखेरि हामीलाई सबै कुरा हुन्थ्यो होइन। तर हामीले जोहो गर्छौँ, जोहो गर्छौँ, जोहो गर्छौँ, तर एक दिन मरेर जान्छौँ। त्यो बेला सबै कुराहरू हामीले छोडिराख्नुपर्छ। यस कारणले त्यो व्यर्थै व्यर्थको कुरा भन्न खोजेको कुरा यो हो। किनभने त्यो एउटा धनी मानिसको विषयमा तपाईँहरूलाई म बताउँछु, वचनमा पनि लेखेको छ। धनी मानिसले धेरै धेरै धन सम्पत्ति थुपार्यो, उसले अथाह सम्पत्ति अन्नपातहरू उसले जोड्यो र उसको ढिकुटीमा नअट्ने भएको कारणले अब मेरो त यति धेरै अन्नपात छ, मसँग सम्पत्ति छ, यो चाहिँ मेरो नअट्ने भयो, तर अब यो सानो सानो ढिकुटीहरू तोडेर चाहिँ मैले ठुलो बनाउँछु, ठुलो बनाएर चाहिँ त्यहाँ चाहिँ सबै के अरे सञ्चय गर्छु अनि आइस आराम गरेर खान्छु भनेर चाहिँ उसले धन सम्पत्ति जोडेको कुराहरू छ है। त्यो धन सम्पत्ति जोड्यो अनि ढिकुटी बनायो, सबै कुराहरू चाहिँ उसले सञ्चय गर्यो। अनि त्यो रातमा नै प्रभु आउनुभएको कुरा हामीले देख्छौँ। किनभने त्यही रात उसलाई उठाउन प्रभु आउनुभयो। प्रभुले भन्नुभयो, ए मूर्ख, तिमीले तिम्रो प्राण आज मलाई दिनुपर्नेछ भनेर प्रभुले भन्नुभयो। अनि उसको प्राण उठाउँदाखेरि त्यो उसको सम्पत्ति कसलाई भयो? त्यो व्यर्थै भयो कि उसैलाई भयो? हामीले हेऱ्यौँ भने पनि त्यो व्यर्थै भयो। उसले त्यति मेहनत गर्यो, परिश्रम गर्यो, उसले चाहिँ अब आइस आराम गरेर ए पुस्ता कति वर्षसम्म म चाहिँ आनन्दले खान्छु पिउँछु भनेको बेला चाहिँ प्रभुले उसलाई उठाउनु भयो। अनि के भयो? त्यो सबै कुरा व्यर्थ भयो। अनि 14लाई पनि पढिदिनुहोस् त।
सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको
हजुर, सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको छु, अनि
अनि हेर, सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता हुन्।
हेर सबै कुरो व्यर्थ र आत्माको खिन्नता हुन् भनेर यहाँ लेखेको रहेछ है। किनभने यो सूर्यमुनि जे कुराहरू छन्, अब प्रभुले अब मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेर हामीलाई एकदमै सबै कुराको अधिकार दिनुभएको छ। तर हामीले पनि के छ त भने सूर्यमुनिको कुराहरूमा हामीले मन लगायौँ, स्वर्गको कुरामा होइन, पृथ्वीको कुरामा, संसारको कुराहरूमा हामीले मन ध्यान दियौँ भने त्यो पनि व्यर्थै हो। हामीले विश्वास गरेको पनि व्यर्थै हो भन्न पनि मन लाग्छ कोही बेला है। किनभने अब व्यर्थैको कुरामा हामीले आँखा लगाउँछौँ। हो, संसारमा अहिले यति अधर्म बढेको छ, संसारमा यति साह्रो स्वार्थ बढेको छ, यति साह्रो बुद्धि बढेको छ मानिसहरूको, यति साह्रो स्वर्गसम्मै पुग्छ भनेको छ यो अधर्म बढेर। अनि स्वर्गसम्मै पुगेको कारणले परमेश्वरले चाहिँ भनिरहनु भएको छ, हामी विश्वासीहरूको लागि चाहिँ बताइरहनु भएको छ। किनभने अब यो पृथ्वी चाहिँ मैले नष्ट गर्दैछु, आगोद्वारा पृथ्वीलाई नष्ट गर्छु भनेर चाहिँ परमेश्वरले बताइरहनु भएको छ, हामीलाई चेतावनी दिइरहनु भएको छ। हामीलाई जुन चेतावनी चाहिँ हाम्रो लागि हो, तर संसारको विश्वास नगर्ने मानिसहरूको लागि चाहिँ अब त्यो कुनै किसिमले पनि थाहा छैन। तर हामीले थाहा पाउँदछौँ, किनभने प्रभुले जुन प्रतिज्ञा गर्नुभएको कुराहरू सबै पुरा भएको कुराहरू हामीले देखिराखेका छौँ, देख्दै आएका छौँ है। अब यसरी अब जुन तरिकाले नुहको जमानामा ठुलो जलप्रलय हुन्छ भनिकन प्रभुको वचनमा लेखिएको थियो, त्यो समयमा अब धेरै मानिसलाई प्रभुमा विश्वास गर, किनभने संसार नष्ट हुँदैछ भनिकन प्रचार गर्दाखेरि मानिसहरूले सुनेनन्, जसरी अहिले सुनेका छैनन् है। त्यो समयमा अब मानिसहरूले टेरेनन्, आफ्नो खुसी आनन्द एकदम के अरे अब अत्याचार गर्दै उनीहरूले खुसी मनाउँदै उनीहरूले चाहिँ गरिराखेका थिए। त्यो समयमा प्रभुको वचन पुरा भयो र पुरा भइसक्दाखेरि उनीहरूलाई थाहा भयो कि अब हो रहेछ, नोहले भनेको कुरा त हो रहेछ, हामीले पनि विश्वास गर्छौँ भन्दाखेरि के भयो, उनीहरू बगाएर सर्लाङ सुर्लुङ लगिहाल्यो। त्यस्तै तरिकाले अब प्रभुले चाहिँ जुन प्रतिज्ञाहरू गर्नुभएको कुरा, यसरी दाउदमा पनि प्रतिज्ञा गर्नुभएको कुरा हामीले देख्छौँ। अब दाउद एउटा भेडा गोठाले यति सानो फुच्चे, अब उसलाई प्रभुले कस्तो सामर्थ्य दिनुभएको कुरा हामीले देख्छौँ है। यति सानो फुच्चेले पनि यति डरलाग्दो त्यो राक्षसलाई चाहिँ दाउदको हातमा दिनुभएको थियो। यो सबै कुरा परमेश्वरको उपस्थिति हामीमा अथवा परमेश्वरको उपस्थिति चाहिँ हाम्रो हृदयमा छ भने र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने अवश्य पनि हामीले जे कुरा गर्नुपर्छ एकदम भलाइकै काम हुँदछ। हामीले युसुफको जीवनमा हेऱ्यौँ भने पनि युसुफ पनि एउटा आफ्नो दाजुहरूबाट बेचिएको मान्छे हो, दाजुहरूबाट तोडिएको, विभिन्न कष्टमा परेको, अब जसरी खाडलभित्र हालेर पनि उनीहरूले उसलाई कति समय छोडेका थिए अनि बेची पठाउँदा पनि जुन ठाउँमा गयो त्यही ठाउँमा परमेश्वर उसको साथमा हुनुभएको थियो। यसै कारणले गर्दाखेरि जहाँ युसुफ गयो त्यहीँनिर चाहिँ आशिष भयो, सफलता पायो, सफलता भयो। अनि जसले पनि उसलाई एकदमै के गर्यो, उसलाई चाहिँ सफलताको कारणले उसलाई परमेश्वरले आशिष दिनुभएको कारणले अब ऊ चाहिँ ठुलो मान्छे बन्न पुग्यो है। तर अब जुन समयमा अब उसले झ्यालखानमा समेत पनि जानु पर्यो, नगरेको कुराहरूमा पनि उसलाई दोष आयो, तर दोष आयो भन्दै मैले नगरेको कुरामा किन भनेर उसले विरोध गरेन, किनभने परमेश्वर चाहिँ उहाँको साथमा थियो होइन। अब जसरी अब व्यभिचारको विषयमा उसले जसरी भागेको कुरा, आफ्नो सर्ट छोडेर भागेको कुरा, त्यही प्रमाण गरेर चाहिँ झ्यालखानामा परेको कुरा हामीले पढेर सबैलाई थाहा भएको कुरा हो। किनभने यो वचनमा मैले त धेरै पढ्न त्यति साह्रो आउँदैन, र पनि अब मैले अब जति छिटो छिटो पल्टाउनु मैले नजानेको कारणले मैले अब मुखले मात्रै भन्दै गइरहेको छु। अब त्यो प्रमाण देखायो, किनभने उसले भुल गल्ती गरेको थिएन। भुल गल्ती नगरेको कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ उसको साथ छोड्नु भएन। अनि जुन ठाउँमा झेलखानामा गएर पनि झेलखाना पनि सबैलाई ह्यान्डल गर्ने मौका पायो। अनि त्यहाँनिर गएर चाहिँ युसुफले जुन राजाको सपनाको अर्थ खोल्नको लागि कति मुस्किलको कुरामा चाहिँ त्यहाँ परमेश्वरले सफलता दिनुभएको छ। अनि त्यो देशमा एउटा राजा अधिकारी, राजाभन्दा एक स्टेप मुनिको ठाउँ जसरी योसेफले पाएको छ। यो चाहिँ के हो भने प्रभुले चाहिँ जुन तरिकाले मानिसको निम्ति दिन चाहनुभएको, मानिसलाई चाहिँ जुन तरिकाले उहाँले चाहिँ हृदयमा रहिकन चलाउनु भएको मानिसहरू चाहिँ यिनीहरू हुन्। हामी पनि अब कति कुराहरू संसारमा हुँदाखेरि प्रभुलाई विश्वास नगर्दाखेरि हामीले पनि अब विभिन्न किसिमको कामहरू गऱ्यौँ, विभिन्न किसिमको हामीले नराम्रो काम है, परमेश्वरको दृष्टिमा भनौँ भने पापै पापको कामहरू गऱ्यौँ। तर पनि पाप गरेर मैले पाप गरेँ, मैले भुल गरेँ भन्ने चाहिँ हाम्रो मनमा कहिल्यै कहिल्यै पनि आउँदैन थियो, किनभने हामी स्वार्थी थियौँ, एउटा हड्डीपनाको, एउटा ढुङ्गाको हृदय भएको मानिसहरू हामी थियौँ। यस कारणले गर्दा अब जुन सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको छु, अनि हेर सबै कुरा व्यर्थ र आत्माको खिन्नता, यी आत्माको खिन्नताको समयमा हामी थियौँ। तर पनि प्रभुले के गर्नुभयो, यी सबै कुरा यो खिन्नताबाट चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। हामीलाई चाहिँ के गर्नुभएको छ, एउटा स्वर्गमा प्रवेश गर्ने हामीलाई आशा दिनुभएको छ। र हामीलाई चाहिँ जे कुरा छ तिमीहरूले त्यसैलाई सम्हालिराख, पक्रिराख, तर पनि संसारका कुराहरू त सबै कुरा व्यर्थै व्यर्थका कुराहरू हुन् भनिकन यसरी यहाँ लेखेको कुरा छ। अब आउनुहोस् 4को 7 र 8लाई पढिदिनुहोस् त। 4को 7 र 8 उपदेशक।
तब म फर्केँ,
तब म फर्केँ,
सूर्यमुनि अर्को व्यर्थता देखेँ।
सूर्यमुनि अर्को व्यर्थता देखेँ। अरू पढ्नुहोस् 8लाई।
एकजना एक्लो मानिस रहेछ
एकजना एक्लो मानिस रहेछ,
र दोस्रो कोही छैन रहेछ।
दोस्रो कोही रहेनछ,
न उसको छोराछोरी छ,
न छोराछोरी छ न दाजुभाइ नै,
तैपनि उसको सारा परिश्रमको अन्त छैन।
हजुर अन्त्य नै छैन। अनि
न त उसको आँखा धन सम्पत्तिले तृप्त हुन्छ, न त उसले भन्छ, कसका निम्ति म परिश्रम गर्नेछु र आफ्नो प्राणदायक असल कुराको हृदयमा राख्नेछु।
तृप्त हुन्छ, उसले भन्छ गर्दैछु, हजुर राख्दैछु,
यो पनि व्यर्थ,
व्यर्थै हो,
एउटा साह्रै कष्टदायक कुरा हो।
साह्रै कष्टदायक कुरा हो। अब तपाईँ हामी हेरौँ है, धन सम्पत्ति कमाउने मानिसहरू कमाएको कमाएकै गर्छन्, अब दया माया छैन, जति सम्पत्ति कमाउँछन् उनीहरूले चाहिँ आफ्नै लागि साँची राख्छन्, अरूलाई दिन चाहँदैनन्। अनि जति कुराहरू उनीहरूको खर्चहरूमा हेर्ने हो भने पनि अब नहुनेले गएर राम्रो राम्रो कुराहरू किनेर ल्याएर खान्छ, राम्रो राम्रो लुगाहरू लाउँछ, र धनी मानिसले त्यो एकदमै कन्चुसाइ गरेर खानेकुराहरू पनि खाएको देख्छौँ। अनि लाउने कुराहरू पनि, लाउने कुराहरू राम्रै लगाए तापनि कति कुराहरू चाहिँ उसले मुठी बाँधेकै कुराहरू हामी देख्छौँ, किनभने ऊ चाहिँ त्यो धन सम्पत्तिमा सबै कुरा उसको सबै उसको तनमन भएको कारणले गर्दा, तर पनि त्यो सबै व्यर्थको कुरा हो भन्ने कुरा उसले जान्दैन। जुन मैले अघि नै भने, धनवान मानिसले धन सम्पत्ति थुपारेर आफू मर्दाखेरि छोडिराखेको कुराहरू कसको भए, त्यस्तै तरिकाले यो मानिसले पनि जुन तरिकाले चाहिँ दाजुभाइ पनि छैन, छोराछोरी पनि छैन, अनि मेहनत परिश्रम गरेको छ, गरेको छ, अथाह गरेको छ, अथाह सम्पत्ति कमाइसक्यो, त्यो कमाउनुको अन्त्य नै भएको छैन, यति धेरै कमाइराखेको छ, कमाइराखेको छ, तर सन्तुष्ट चाहिँ उसलाई कहिले पनि छैन है। सन्तुष्ट हुनु सबैभन्दा ठुलो कुरा हामी विश्वासीहरूले जान्दछौँ, किनभने हामीसँग भए पनि सन्तुष्ट छौँ, नभए पनि सन्तुष्ट छौँ। हामीले सफलता पाए पनि सन्तुष्ट हुन्छौँ, नपाए पनि प्रभुको इच्छा रहेनछ भन्छौँ, हामी सन्तुष्टै हुन्छौँ। तर संसारमा हो भने कस्तो हुन्छ, हामीले त कति मान्छेलाई सराप्न पनि थाल्छौँ, विभिन्न आइडिया लगाउन खोज्छौँ। आइडिया लगाएर चाहिँ कसरी के गरेर चाहिँ यसरी यो यसले धेरै कमायो, मेरो छिमेकीले यति धेरै धन सम्पत्ति जोड्यो, यति घर जोड्यो, गाडी जोड्यो, मैले केही पनि गर्न सकिनँ भनेर चाहिँ कति चाहिँ हामीले जुन कमाउने बाटोहरू खोज्छौँ। तर प्रभुले चाहिँ हामीलाई के दिनुभएको छ, एकदम आनन्द शान्तिको हृदय दिनुभएको छ। र हामीलाई चाहिँ कुनै किसिमले पनि हामीलाई लोभ घमण्ड नगर भनिकन हामीलाई भन्नुभएको कुरा छ। हिब्रूको पुस्तकमा आउनुहोस्, एउटा दुईटा पद हेर्छौँ। अब धेरै लामो म जाँदिनँ, किनभने मेरो अब बुद्धि पनि त्यस्तै किसिमको छ। हिब्रूको पुस्तक 11मा आउनुहोस्। 11को हामीले चाहिँ 3लाई पढ्छौँ। यो विश्वासको कुराको विषयमा चाहिँ यहाँ लेखिएको कुरा छ। आउनुहोस्, 11को 3लाई पढिदिनुहोस्। 11को 3, हिब्रू 11को 3।
विश्वासद्वारा नै हामी बुझ्दछौँ, परमेश्वरको वचनद्वारा संसारमा
बुझ्दछौँ संसारहरू बनिए, हजुर,
बनिए, त्यसकारण देखिएका कुराहरू लेख देखा गर्ने कुराहरूद्वारा बनिएका होइनन्।
होइनन्। अनि 4 पनि पढ्नुहोस्।
विश्वासद्वारा हाबिलले परमेश्वरसँग कैनको भन्दा बढ उत्तम बलिदान चढाए, जसद्वारा उनी धर्मी रहेछन् भन्ने गवाही उनले प्राप्त गरे।
चढाए, प्राप्त गरे,
परमेश्वरले नै उनका कामहरूको विषयमा गवाही दिनुभएको
गवाही दिनुभयो, यसैद्वारा हजुर
मृत्यु भए तापनि अझै पनि बोल्दछ।
बोल्दछ। प्रभु येशू ख्रीष्टको रगत बोल्दछ, होइन? हामी चाहिँ विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका मानिसहरू, विश्वासैद्वारा चाहिँ हामीले चाहिँ मुक्ति पाएका मानिसहरू। एकचोटि 17लाई पनि पढिदिनुहोस् त, 11को पढिदिनुहोस् बहिनीहरूले अलिक स्पष्ट तरिकाले।
विश्वासैद्वारा अब्राहमले उनको दास हुँदा इसहाकलाई चढाए, अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए।
हजुर, चढाए, पाएका थिए, छोरालाई चढाए। कुन विश्वास भन्ने कुरा, हामीले विश्वासी विश्वासी भनेको किन? किनभने हामी चाहिँ विश्वास, आत्मादेखि विश्वास गर्ने मान्छे जातिहरू, अब जसरी संसारबाट चाहिँ अलग भएर बाँच्ने जातिहरू हामी हौँ। किनभने विश्वास गर्छौँ हामी, किनभने विश्वासले जिउन सक्छौँ। अनि 18-19लाई पनि पढिदिनुहोस् त।
18।
18 र 19, ए 11को
जसको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिनेछ र तिनलाई मरेकाहरूबाट पनि बौलाएर उठाउनलाई परमेश्वर सामर्थी हुनुहुन्छ
भनेको थियो, लिनेछ, उठाउनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने
भन्ने ठाने, जसबाट नै उनले तिनलाई दृष्टान्तको रूपमा पाए।
पाए। हजुर, अनि 20लाई पनि
विश्वासैद्वारा इसहाकले पनि आउने कुराहरूको विषयमा याकूब र एसावलाई आशीर्वाद दिए।
हजुर हजुर आशीर्वाद दिए। 21
विश्वासैद्वारा याकूबले आफू मर्न लाग्दा युसुफका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौका कोठीकोमा अडिसेर दण्डवत गरे।
हजुर हजुर आशीर्वाद दिए, दण्डवत गरे। यस्तो किसिमले विश्वास भन्ने कुराको विषयमा यहाँ धेरै कुराहरू हामीले पाउँदछौँ। अब एउटा पद हामी पढ्छौँ, व्यवस्थाको पुस्तकमा आउनुहोस्। व्यवस्थाको पुस्तक 7मा आउनुहोस्। व्यवस्थाको पुस्तक 7को 6लाई पढिदिनुहोस्।
किनकि तिमी प्रभुका आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हुन् भनी चुन्नुभएको छ।
हजुर, एक पवित्र जाति हौ, तिमीलाई हजुर चुन्नु भएको छ। विश्वासद्वारा यसरी परमेश्वरले हामीलाई चुन्नु भएको छ, धेरै जातिहरूभन्दा पवित्र पार्नु भएको छ यहाँ भनिएको कुरा छ है। अनि परमेश्वरका निम्ति चाहिँ एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले चाहिँ तिमीहरूलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्नो निम्ति चाहिँ एउटा विशेष जाति हौ भनी चाहिँ चुन्नु भएको छ। हामी चाहिँ एउटा विशेष जाति, किनभने हामीलाई एउटा अलग पारिएको जाति, हामीलाई चाहिँ एउटा छुट्टै किसिमको जाति, किनभने हामी संसारमा छौँ, हाम्रो आफन्तहरू धेरै छन्, विश्वास नगर्नेहरूको ठाउँमा गएर चाहिँ हामी त्यहाँ रह्यौँ भने हामी एउटा कस्तो हुन्छौँ, एउटा फरक अनुभव हामीले गर्दछौँ। किनभने उनीहरूले मिठो मिठो कुराहरू त गर्छन्, तर हाम्रो हृदयमा चाहिँ के हुन्छ, उनीहरूको वचनले हामीलाई छुँदै छुँदैन। किनभने हामीलाई चाहिँ प्रभुले पहिल्यै अलग पारिसक्नु भएको छ, छुट्टै अब संसारको कुराहरूबाट हामीलाई छुट्टै जिउनुको लागि हामीलाई सिकाइसक्नु भएको छ। 7 पनि पढिदिनुहोस् त बहिनी।
तिनीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले
बढी भएका हुनाले
परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै
हजुर होइन चुन्नु भएको हो, थोरै थियो, तर पनि धेरै भएर चाहिँ हामीलाई चुन्नु भएको चाहिँ होइन भनिएको छ। हो, हामी संसारमा हेऱ्यौँ भने पनि हामी अझै पनि के छौँ, हामी अलग पारिएका जातिहरू संसारमा कमसेकम पनि 10-15% 20% पनि छैनौँ होला है, हामीले हिसाब गर्ने हो भने। तर जस्तो तरिकाले प्रभुले चाहिँ हामीलाई आज्ञा गर्नुभयो, त्यो आज्ञालाई पालन गर्दै विश्वासद्वारा हामीले जिएर हामीले प्रभुलाई धन्यवाद चढाउँदै यसरी पवित्र जाति बनिँदै हामी ज्योतिका सन्तान बनिँदै हामी अघि बढिरहनको निम्ति चाहिँ प्रभुले हामीलाई अलग पार्नुभएको कुराहरू हामीले देख्दछौँ। किनभने परमेश्वरका निम्ति चाहिँ पवित्र जाति बनिँदछौँ। यस कारणले गर्दा हामीलाई धेरै कुराहरू प्रभुले बताउनु चाहनुहुन्छ। प्रभुले चाहिँ व्यर्थै व्यर्थको संसारमा तिमीहरू छौ भनेर यहाँ हामीले अघि वचनमा हेऱ्यौँ र हामीले यसरी संसारमा व्यर्थको कुराहरू को विषयमा पनि हामीले हेऱ्यौँ भने, साँच्चै नै लोभ गर्ने कुराहरूमा हेऱ्यौँ भने धेरै कुराहरू छन्। तर यहाँ एउटा जीवनमा चाहिँ दुःख र कष्टको विषयमा हामीले हेऱ्यौँ भने पनि हामी चाहिँ के गर्नु संसारमा आएको हो, दुःख र कष्ट गर्नको निम्ति, मेहनत परिश्रम गरेर खानको निम्ति हामीलाई चाहिँ प्रभुले संसारमा ल्याउनु भएको हो। किनभने हामी एक समय अजम्बरी नै थियौँ, परमेश्वरले आफ्नै स्वरूपमा त बनाउनु भएको थियो, आफ्नै सामान्तमा बनाउनु भएको थियो, आफ्नै सेवा सङ्गति गर्न आफैसँग रहनको निम्ति हामीलाई बनाउनु भएको थियो। तर मानिस कस्तो घमण्डी, कस्तो अनज्ञकारी यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मानिस पापमा जानु पर्यो। यस कारणले हामीले त मेहनत परिश्रम पसिना बगाएर मात्रै खानु, नत्र काम नगर्नेले चाहिँ नखाओस् पनि भनेर यसरी वचनहरूमा लेखेको छ। तर यहाँ अयुबको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ अयुब चाहिँ एउटा सिधा चालका है, एकदम अर्कालाई ठेस ठक्कर नखुवाउने, एकदमै आफ्नो परिवार आफ्नो जे कुरा छ त्यसैमा सन्तुष्ट गर्ने मानिस थिए। तर पनि उहाँमाथि किन परीक्षा आयो, उहाँको निम्ति चाहिँ किन त्यस्तो दुःख र कष्ट आयो, त्यो कुरा हामीले हेर्छौँ भने हामीले त के दुःख भोगेका छौँ, के मेहनत गरेका छौँ, प्रभुको निम्ति हामीले के भार उठाएका छौँ, के हामीले बलिदान गरेका छौँ, केही पनि छैन। तर अयुबले कति दुःख कष्ट भोगे, कति सबै कुरा गुमाउँदाखेरि पनि परमेश्वरसँग कहिल्यै पनि टाढिएनन्, सरापेनन्, नराम्रो कुरा गरेनन्। यसै कारणले गर्दा चाहिँ परमेश्वरले अन्तिम अवस्थामा सबै कुरा दोब्बर दोब्बर आशिषले भरिदिए, दोब्बर आशिष दिएर प्रशस्तताको जीवन उसलाई दिए। तर के भयो, दुःख र कष्ट भन्ने कुरा त अयुबले सोचेको पनि थिएन। यति दुःख कष्ट, यति त्यो मर्नुसम्म त्यो खटिराहरू आएर अनि हेर्दाखेरि पनि नचिन्ने अवस्था भएको थियो। उसको जति साथीहरू आएर चाहिँ उसलाई सान्त्वना दिन आउँदाखेरि उनीहरूले चिनेनन् भन्छ है। त्यो सुनिएको अवस्था, त्यो खपटाले खरानीले धसेर अब कनाएको कारणले, एकदम कोरेको कारणले उसको साथीहरूले त त्यो पुरै उसलाई हेर्दाखेरि नै उनीहरू आत्तिए अनि चुप रहेर उनीहरूले 3 दिनसम्म चाहिँ प्रार्थना गरेर हिँडेका कुराहरू हामीले देख्दछौँ। यस्तो किसिमको कुराहरू मानिसमा आउँदछ र तर पनि हामी चाहिँ प्रभुमा लीन भएर जस्तै परिस्थिति आइपरे तापनि प्रभुमा एक भएर हामी रहनको निम्ति प्रभुले चाहिँ हामीलाई यो आज्ञा गर्नुहुन्छ। र हाम्रो जीवनमा पनि हामीलाई पनि यस्तो अभावहरू नआउने कुरा होइन, धेरै कुराहरूको हामीलाई अभाव पर्छ हाम्रो जीवनमा। जसरी विश्वास गरेदेखि यता तपाईँहरूलाई कति रोग बिरामी कष्टहरू आए होला, कति अभावहरू आए, तर पनि अब त्यो चाहिँ के हो भने प्रभुमा स्थिरता रहनको निम्ति र प्रभुले जुन ती कुराहरू दिनुहुन्छ त्यो बेला चाहिँ प्रभुलाई हामीले ए अब विश्वास गरेपछि मलाई फापेन म छोडिदिन्छु यस्तो भन्ने मान्छेहरू पनि हामीले धेरै भेट्छौँ। तर यो कुरा होइन कि प्रभुले चाहिँ अघि नै समय, जे कुराको पनि समय उहाँले दिनुहुन्छ। अब राम्रो कुरा पनि उहाँले दिनुहुन्छ, नराम्रो कुरा पनि। हामीलाई दुःख कष्ट दिनुहुन्छ भने त्यो दुःख कष्टबाट छुटकारा पनि प्रभुले दिनुहुन्छ। हामीलाई रोग कष्ट आउँदछ, रोग कष्टबाट छुटकारा पनि हामीलाई दिनुहुन्छ उहाँको इच्छामा हामी रह्यौँ भने। तर पनि हामीले उहाँको इच्छालाई पर्खेनौँ भने पछि गएर के हुन्छ, धोका हुन्छ। त्यो अघि आफ्नो दासले पनि भन्दै हुनुहुन्थ्यो, त्यो नरकमा चाहिँ कहिल्यै पनि ननिभ्ने आगो, त्यो भित्र जानुपर्छ। त्यो भित्र जानु भन्ने कुरा हामीले सोचे भन्दा चाहिँ धेरै आघात, धेरै धेरै अति नै बढी एकदमै डरलाग्दो छ भनेर आफ्नो दासहरूले सधैँ बताउनुहुन्छ। हामीले यहाँ सोध्छौँ, ए जत्तिकै भए तापनि अब भुल गल्ती गरेपछि अरू उपाय हुँदैन, अब त्यही नरकै भए पनि जान्छु भन्ने कुरा गर्छौँ नि हामी। तर त्यहाँ गएपछि त के हुन्छ, न त्यो आत्मा मर्छ, त्यो न आगो निप्छ। यस्तो अवस्था यो पृथ्वीभन्दा कति गुणा ठुलो आगो त्यो भित्र छ भनेर भन्छन् है। अब आकाशमा स्वर्ग जति ठुलो छ त्यति नै नरक पनि ठुलो छ। त्यस्तो ठाउँ भएको कारणले चाहिँ हामीलाई जति हामी विश्वासीहरू छौँ, प्रभुले चाहिँ हाम्रो यो आत्मा बचाउनको निम्ति, हाम्रो चाहिँ यो नरकमा नजाउन् भन्नको निम्ति कति दुःख र कष्ट सहेको कुराहरू हामी देख्छौँ, हामीले हेऱ्यौँ भने है। अनि कति कुराहरू हामीले प्रभुको वचनमा थोरै दुःख पर्दाखेरि पनि हामीले प्रभुलाई छोडिहाल्ने, अब हामीले थोरै रोग कष्ट आउँदा पनि अनि थोरै हामीलाई परीक्षा आउँदा पनि, घाटा कुनै आफ्नो व्यापार व्यवसायमा घाटा हुँदा पनि र आफूले सोचेको कुराहरू असफलता हुँदा पनि हामी प्रभुलाई इन्कार गर्न खोज्छौँ। तर त्यो कुरा हामीले अयुबको जीवनमा हेऱ्यौँ भने त्यो कुरा होइन रहेछ। अयुब जसरी स्थिरता रहे, जसरी चाहिँ आफ्नै पत्नीले तेरो परमेश्वरलाई सरापेर मर भन्दाखेरि पनि अयुबले के भनेका छन्, परमेश्वरले हामीलाई दिनुभयो, राम्रो कुराहरू दिनुहुन्छ, त्यो बेला चाहिँ हामीले खुसी मनाउने, तर यो थोरै परीक्षा दिँदा चाहिँ हामीले यो कुरा, यो दुःखलाई नभोग्ने, नलिने भन्ने कुरा गर्नुहुन्छ है। अनि यति साह्रो प्रभुमा चाहिँ आफ्नो जीवन समर्पित है, हामी पनि यस्तै तरिकाले चाहिँ प्रभुमा समर्पित हुनुपर्छ। अब तपाईँहरू आज कति काम छोडेर आउनुभयो, तर पनि प्रभुको त्यो भित्रिया कुराहरू बुझेर जानु भएन भने तपाईँहरूलाई पनि के फाइदा होइन। तर प्रभु हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। प्रभुले चाहिँ तपाईँहरू सबै, तपाईँ हामी सबैको निम्ति चाहिँ एउटा आशिषमय दिनहरू दिन चाहनुहुन्छ। किनभने जस्तै दुःख परिस्थितिमा परेकाहरूलाई पनि त्यो दुःख कष्टबाट छुटकारा दिन चाहनुहुन्छ, रोग कष्टमा परेकोलाई पनि रोग कष्टबाट छुटकारा दिन चाहनुहुन्छ। हामीले सबै कुरा छोडेर प्रभुमा लीन भएर हामीले हाम्रो जीवन बितायौँ भने यसरी। अनि हामीले प्रभु साथमा रहनु भएको कुरा यो अयुब मात्र होइन, यहाँ दानियलमा पनि हामी हेऱ्यौँ भने दानियलको साथमा पनि प्रभु हुनुहुन्छ है। दानियललाई पनि कस्तो किसिमको समस्याहरू आएको छ। अब ऊ चाहिँ एउटा विश्वासी भएको कारणले उसले चाहिँ मूर्तिलाई ढोक्दिन भन्दाखेरि कति साह्रो उसलाई चेतावनी परेको छ है। म मूर्ति ढोक्दिनँ, अब जे हुन्छ मेरो परमेश्वरले मलाई बचाउनु भए पनि बचाउनुहुन्छ, नबचाउनु भए पनि ठिकै छ भनेर चाहिँ उसले त्यो सुनको बाछालाई ढोक्न मानेको छैन। उनीहरू तिनजनाले सुनको बाछालाई ढोक्न मानेका छैनन्। अनि अब त्यहाँको जुन नबूकदनेसर राजाले जुन हुकुम दिएको हुन्छ है, त्यो हुकुम गर्दाखेरि परमेश्वर जसरी दानियलको साथमा हुनुहुन्छ अनि उनीहरूलाई चाहिँ त्यो सधैँ बालिएको दन्काइएको आगोभन्दा 7 गुणा बढी दन्काइएको ठाउँभित्र त्यो तिनजनालाई फालिएको हुन्छ है। त्यो परमेश्वर उहाँको साथमा भइसकेपछि उनीहरूको केस समेत पनि आगोको गन्ध थिएन भन्ने कुरा यहाँ बताइएको छ। किन सिंहको मुखलाई टाल्नु भएको कुरा हामी देख्छौँ, किनभने परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ संसारको कुराहरू सबै कुराहरू उहाँको दृष्टिमा छ्याङ्गै नाङ्गै उदङ्गै छ। त्यस कारणले गर्दा कसलाई प्रेम गर्ने, कसलाई दया गर्ने, कसलाई रोगबाट छुटकारा दिने, कसलाई नदिने, कसलाई चाहिँ दुःखमा पार्ने, कसलाई चाहिँ सुख आनन्दमा पार्ने भन्ने विषयको कुराहरू सबै उहाँले देख्नुहुन्छ। र यसरी हामीले हेऱ्यौँ भने यो अयुब र यो दानियलको पुस्तकमा हामी हेरिसक्यौँ। अब आउनुहोस्, एउटा दुईटा वचन हेर्छौँ, त्यस पछाडि सेवालाई बन्द गर्छौँ है। उपदेशककै पुस्तक यहाँ चाहिँ जीवित हुँदै, यहाँ जीवित छँदै आनन्द उपभोग गर, मरेपछि केही कुराहरूको आनन्द हामीले पाउन सक्दैनौँ। यस कारणले उपदेशकको पुस्तक 9:7 पढिदिनुहोस्।
आफ्नो बाटो लाग,
आफ्नो बाटो लाग,
आफ्नो रोटी आनन्दसित खाऊ
आफ्नो रोटी आनन्दसित खाऊ,
र आनन्दित हृदयले आफ्नो दाखमद्य पिऊ, किनकि परमेश्‍वर तिम्रा कामहरूसँग पहिल्यै प्रसन्न हुनुभएको।
दाखमद्य पिऊ, हजुर, तिम्रो कामसँग प्रसन्न हुनुभएको छ। यस कारणले गर्दा चाहिँ हामी चाहिँ आफ्नो बाटो आफ्नो तरिकाले हिँड्ने है। अब यहाँ कुन ठाउँमा भनिएको छ, मैले जुन तरिकाले मैले मागेको कुरा इन्कार नगर्नुहोस् भनेर यो भजन सङ्ग्रह कि कतिमा छ, त्यसलाई अब पछि हेरौँ न भेट्यौँ भने। अनि यो भनेको कुरा चाहिँ के हो भने हामी संसारमा छौँ, हाम्रो निम्ति चाहिँ जे कुराहरू परमेश्वरले दिनुभएको छ त्यो कुरा हामीले उपभोग गर्नु, आनन्द हुनु, आनन्दसित खानु, आनन्दसित पिउनु, आनन्दित हृदय लिनु, अनि सबै कुरा, सबै, किनकि परमेश्वर तिम्रा कामहरूसँग चाहिँ प्रसन्न भइसक्नु भएको छ। हामीले जे काम गर्छौँ परमेश्वरको इच्छा अनुसार गऱ्यौँ भने परमेश्वर प्रसन्न हुनुहुन्छ है। यसरी यहाँ यो जीवित छँदै हामीले चाहिँ गर्नुपर्ने कुराहरू है, हामी चाहिँ समय छँदै अब जुन तरिकाले हामी भन्छौँ एउटा समयको महत्त्वलाई बुझेर जुन समयमा हामीले गर्नुपर्ने कुरा छ त्यो समयमा हामीले गरेनौँ भने त्यसको अर्थ चाहिँ के हुन्छ? त्यसको अर्थ चाहिँ विनाश हुन्छ। जुन हामीले खेतबारीमा खेतीहरू लाउँछौँ त्यो ठिक समयमा त्यो उठाउने समयमा हामी उठाएनौँ भने के हुन्छ? त्यो नाश भइसकेपछि गएर उठाउँदाखेरि हामीले त्यो सबै पाउनुपर्ने फाइदाहरू हामीले पाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि समय छँदै अनि बुद्धिको कुराहरूमा यहाँ नौकै के अरे 9:10 हेर्नुहोस्, 10मा पढिदिनुहोस्। यहाँ चाहिँ बुद्धि नै उत्तम कुरा भनेर यहाँ लेखेको छ। 13लाई चाहिँ पढिदिनुहोस् है त।
सूर्यमुनि मैले यो बुद्धि पनि देखेको छु,
देखेको छु,
र यो मलाई ठुलो लाग्यो।
यो ठुलो लाग्यो। अनि 10लाई पढ्नुहोस्।
तिम्रो हातले गर्नलाई जे भेटाउँछ त्यो आफ्नो शक्तिभर गर,
जे भेट्टाउँछ शक्तिभर गर
किनभने चिहानमा जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि हुँदैन।
जाँदैछौ, हजुर, कुनै ज्ञान, कुनै बुद्धि हुँदैन। किनभने हामीले जति संसारमा समय छँदै जे कुराहरू हामी गर्छौँ, तर हामी च्यानमा जानुभन्दा अगाडि च्यानसम्मको लागि मात्रै हो, त्यहाँभन्दा उता हामी केही कुराहरू पनि लाँदैनौँ। अघि धन सम्पत्ति हुनेले पनि लान सकेन, उसले सबै कुरा छोडिराख्नु पर्यो। अनि त्यो जति धेरै धन कमाउँदैछ त्यसले पनि लानेवाला छैन। अब हामी पनि यहाँ संसारमा छौँ, कति धन सम्पत्ति कमाउँछौँ, आफ्नो छोराछोरीलाई ठुलो राम्रो बनाउन चाहन्छौँ, तर पनि जुन तरिकाले आफ्नो छोराछोरीलाई पनि ठिक तरिकाले चाहिँ बाटो देखाएनौँ भने आफ्नो छोराछोरीहरूले पनि के गर्छन्, सही बाटो पक्रेनन् भने बाउ आमालाई दागा धर्छन्, दुःख दिन्छन्। त्यस्तै नै परमेश्वरले पनि हामीलाई एकदमै हेरिरहनु भएको छ संसारमा। उहाँले पनि के चाहनुहुन्छ? उहाँले पनि प्रभुको सेवा, मेरो सेवा गरून्, उनीहरूले दुःख नपाउन्, त्यो नरकमा नजाउन्, स्वर्ग राज्यमा आउन् भनिकन चाहिँ विभिन्न आदेश दिइरहनु भएको छ। विभिन्न हामीलाई चाहिँ एउटा चेतावनीको वचनहरू हामीलाई बताइरहनु भएको छ। र पनि हामी चाहिँ कुबाटो लाग्यौँ भने, हामीले चाहिँ प्रभुको वचनलाई चाहिँ हामीले पछाडि राखेर अगाडिको संसारको कुराहरूलाई हामी अगाडि राख्यौँ भने हामी चाहिँ के हुन्छौँ, त्यो अन्धकारभित्र पुग्छौँ। अघि भाइले पनि भन्दै थिए, त्यो सूर्य चाहिँ एउटा हामीले अगाडि राख्यौँ भने, अगाडिपट्टि छाया हुँदाखेरि हामी उभियौँ भने अन्धकार चाहिँ पछाडि जान्छ। तर त्यो ज्योति सूर्य चाहिँ पछाडि राख्यौँ भने अन्धकार अगाडि आउँछ अनि हामी अन्धकारभित्र पस्छौँ। त्यस्तै नै प्रभु ज्योति हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले अगाडि राख्नुपर्छ है, हामी अगाडि राख्नुपर्छ। जसरी हामीले त्यो जुन दिन प्रभुले हामीलाई चुन्नुभयो, हामीले आफ्नो खुसीले होइन तर पनि कुनै न कुनै उपायद्वारा चाहिँ प्रभुले आफ्नो सन्तान बनाउनु भयो, हामीलाई चाहिँ आफ्नै छोराछोरी बनाउनु भएको छ। र उहाँलाई अगाडि राखेर हामी अघि बढ्यौँ भने अवश्य पनि हामी ठिक सही मार्गमा हामी पुग्नेछौँ, सही गन्तव्यमा पुग्नेछौँ। अब हामीले अघि आराधना चढायौँ, हामी चाहिँ एउटा हराएको भेडा जस्तो थियौँ है, संसारमा पापै पापले भरिएको। हामी धर्म गर्थ्यौँ तर त्यो धर्म चाहिँ बाइबलको वचनमा हेर्दाखेरि त्यो धर्म होइन, एउटा थाङ्ना सरह भनिएको छ। यस कारणले हाम्रो आँखाहरू अन्धा थिए, किन हाम्रो शारीरिक आँखा त हामीले हेर्थ्यौँ, तर हाम्रो आत्मिक आँखा अन्धा थिए। स्वर्गको कुराहरू हामीले कुनै कुराहरू देख्न सक्दैनथ्यौँ। यसको लागि प्रभु मर्नुभएको कुरा हामीले जहिलेसुकै प्रभु येशू ख्रीष्टको रगतको विषयमा र मर्नुभएको, गाडिनु भएको विषयमा हामीले कुरा गर्छौँ। त्यो चाहिँ कसको लागि? हाम्रो पाप अपराधको लागि, हाम्रो पापको क्षमाको लागि यसरी दुःख र कष्ट भोग्नु भएको कुराहरू हामीले देख्दछौँ। उहाँले चाहिँ शैतानलाई लज्जित तुल्याउनको निम्ति, त्यो अन्धाहरूलाई ज्योति दिनका निम्ति यसरी प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कुराहरू हामीले देख्छौँ। र आउँदा समयको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, किनभने प्रभुको आगमन नजिक छ। हामी जान्दैनौँ कुन समयमा के हुन्छ। हाम्रो जीवन एउटा पानीको बाफ जस्तो हो, घाम के अरे एउटा घाँस जस्तो हो भनेर वचनमा लेखिएको छ। हामी निकै दह्रो खरो बल छ, हामीसँग शक्ति छ भनेर भन्छौँ, तर प्रभुको एउटा सियो जतिको परीक्षा आयो भने हामी मरेतुल्य हुन्छौँ। अब कति कुराहरू अब मैले बोलेको वचनहरू तपाईँले बुझ्नुभयो, कति बुझ्नु भएन। नबुझेको कुराहरूमा प्रभुले क्षमा गरेका हुन्। बुझेको कुराहरूलाई चाहिँ हामीले एकदम ध्यानपूर्वक पालन गरौँ। प्रभुमा चाहिँ हामी एकदमै नजिक हुन कोसिस गरौँ। हामीलाई ठिक समयमा हामीलाई अघि बढ्नको लागि समय दिनुभएको छ। समय बितिसकेपछि बितिगयो, बितेर चाहिँ हामीले त्यो समयलाई खोज्दाखेरि हामीले पाउँदैनौँ। यस कारणले गर्दा प्रभुले चाहिँ एकदमै सूर्यमुनि मैले देखेको छु भनेर भन्नु भइराखेको छ। अनि यसरी अब सूर्यमुनिको कुराहरू सबै कुराहरू व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ भनेर हामीले पढेर पनि गयौँ। अब आउनुहोस्, हाम्रो पाठलाई पढ्छौँ अनि सेवालाई बन्द पनि गरिहाल्छौँ। हरेक कुराको भनेर यसरी लेखिएको छ। उपदेशकको पुस्तक 3:1-12 पढिदिनुहोस्, एकैजनाले फटाफट पढेर जानुहोस्। उपदेशक 3:1।
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ।
हजुर, तोकिएको समय हुन्छ,
आकाशमुनि हरेक काम कुराको समय जन्मने समय र मर्ने समय, रोप्ने समय र रोपिएको चिज उखाल्ने समय, मार्ने र निको पार्ने समय, भत्काउने समय र बनाउने समय, रुने समय र हाँस्ने समय,
समय हुन्छ, जन्मने पनि समय हुन्छ, मर्ने पनि समय हुन्छ, रोप्ने समय, उखाल्ने समय पनि, मार्ने समय, निको पार्ने समय, भत्काउने समय र बनाउने समय, रुने समय पनि आउँछ र विलाप खुसी हुने समय पनि आउँछ है।
विलाप गर्ने समय र नाच्ने समय, ढुङ्गाहरू फ्याँक्ने समय, ढुङ्गाहरू बटुल्ने समय, अँगालो हाल्ने समय र अँगालो हाल्नबाट पर बस्ने समय, खोज्ने समय र हराउने समय, राख्ने समय र फाल्ने समय, च्यात्ने समय र सिलाउने समय, चुप लाग्ने समय र बोल्ने समय, प्रेम गर्ने समय र घृणा गर्ने समय, लडाइँ गर्ने समय र मेलमिलापमा राख्ने समय
हजुर, नाच्ने समय अनि फ्याँक्ने समय र बटुल्ने समय, समय बस्ने समय है। हजुर, राख्ने समय, फाल्ने समय, हजुर, सिलाउने समय, चुप लाग्ने समय, बोल्ने समय, प्रेम गर्ने समय, घृणा गर्ने समय, लडाइँ गर्ने, मेलमिलाप गर्ने समय हुन्छ।
काम गर्नेलाई आफूले मिहिनेतसित गरेको परिश्रमबाट के फाइदा होला?
परिश्रमबाट के फाइदा पाउँछ र भनेर यहाँ लेखेको छ। मानिसले संसारमा चाहिँ जुन तरिकाले जन्मिन्छ उसले चाहिँ दुःखै दुःख गर्नको निम्ति, व्यर्थैको कुराहरूमा ध्यान दिनको निम्ति जन्मिन्छ। तर एक दिन ऊ मर्दाखेरि सबै कुराहरू उसले चाहिँ मुठी फुकाएर जान्छ। यस्तै तरिकाले चाहिँ सबै कुराको समय उहाँले दिनुभएको कुरा छ। अनि अब यो 10, 11, 12 पढेर हामी बन्द गर्छौँ है।
मैले त्यो कष्टदायक काम देखेको जुन काम परमेश्वरले मानिसका सन्तानहरूलाई त्यसद्वारा तिनीहरूले कष्ट पाउन् भन्ने हेतुले दिनुभएको।
देखेको छु सन्तानहरूलाई दिनुभएको छ,
उहाँले हरेक थोक त्यसको आफ्नै समयमा सुन्दर बनाउनु,
हरेक थोक सुन्दर बनाउनु भएको छ,
साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ,
हृदयमा सदाकाल पनि हालिदिनु भएको छ,
जसले गर्दा कुनै मानिसले त्यो काम गर्न भेटाउन सक्दैन जुन काम परमेश्वरले सुरुदेखि अन्तसम्म गर्नुहुन्छ।
भेट्टाउन सक्दैन, गर्नुहुन्छ। ल, आजको वचन हामी यतिमै राख्छौँ। कति भुल गल्ती गरे खण्डमा प्रभुले क्षमा गरेका हुन्, तपाईँहरूले पनि क्षमा गर्नुहोस्। प्रभुले आजको वचनमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।
पश्चाताप गर्दै नम्र बन्दै आऊ हामी सबै येशूको शरणमा। पश्चाताप गर्दै नम्र बन्दै आऊ हामी सबै येशूको शरणमा। पश्चाताप गर्दै आत्मिक जीवनमा भ्रमित मार्गदेखि रक्षा सधैँ गरिरह्यौँ, रक्षा सधैँ गरिरह्यौँ। छोडेनौ कहिल्यै नित्य अँगाल्दै बन्यौ मेरो आश्रय दाता तिमी। छोडेनौ कहिल्यै नित्य अँगाल्दै बन्यौ मेरो आश्रय दाता तिमी। पश्चाताप गर्दै नम्र बन्दै आऊ हामी सबै येशूको शरणमा। पश्चाताप गर्दै निराशाको कालो बादलले घेर्दा उत्साह सदैव दिइरह्यो, उत्साह सदैव दिइरह्यो। सामर्थ्य दिँदै कठिनाइ हालतमा बन्यो मेरो उत्थान कर्ता तिमी। सामर्थ्य दिँदै कठिनाइ हालतमा बन्यो मेरो उत्थान कर्ता तिमी। पश्चाताप गर्दै नम्र बन्दै आऊ हामी सबै येशूको शरणमा। पश्चाताप गर्दै। Thank you.